So hello guys, welcome to the video. र आज चाहिँ हामीले मेजर मेजर कन्सेप्ट अलिकति एक्जाममा एकदमै इम्पोर्टेन्ट र हेभी प्लस अलिकति गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्ने टपिकलाई चाहिँ कभर गर्छौँ। त्यसमा सुरुमा रहेको छ हाम्रो ड्यु डिलिजेन्स अडिट। र यसमा मैले सर्ट नोटमा भनिहालेँ कसरी गर्ने। सुरुमा चाहिँ कन्सेप्टलाई एकदम फोकस गर्नु पऱ्यो है। कन्सेप्ट आयो भने मात्रै राम्रोसँग गर्न सकिन्छ, एक्जाममा लेख्न सकिन्छ। अर्को हाम्रो कन्सेप्ट ठिक छ कि छैन भनेर पहिला सुरु त्यसलाई भेरिफाई गर्नु पऱ्यो। भेरिफाई गर्नलाई कि कोही टिचरहरू छ भने त्यहीबाट, नत्र भए एआईबाट पनि गर्न सकिन्छ। र त्यसपछि थर्डमा चाहिँ प्र्याक्टिस। प्र्याक्टिसले चाहिँ के गर्छ, फ्लो देखाउँछ। सो फ्लो भयो भने चाहिँ एकदमै राम्रो मार्क आउँछ। जस्तै 7मा 5 आउँछ है, होइन, 5 र 6 ल्याउनु त गाह्रो छ अडिटमा, किन भन्दाखेरि क्याप्चर गर्नेले दिँदैन। तर आउट अफ 7, 7मा चाहिँ 5 चाहिँ दिन्छन् उनीहरूले। फ्लो भएन भने कति आउँछ? फ्लो भएन भने 3 टु 4 मात्रै आउँछ। सो 1 टु 2 मार्क्स चाहिँ बढ्छ। सो फ्लो गर्नको लागि चाहिँ एकदम प्र्याक्टिस गर्न जरुरी छ। सो कन्सेप्ट जान्ने भन्दाखेरि मेजर मेजर की टर्म जान्नु पऱ्यो जहिले पनि। सो की टर्म जस्तै ड्यु डेफिनेसनमा चाहिँ, ड्यु डिलिजेन्समा चाहिँ जहिले नि के भन्छ भन्दाखेरि ड्यु डिलिजेन्स अडिट भनेको चाहिँ रियल पिक्चर जान्ने खालको अडिट हो। सो रियल पिक्चर आउन जरुरी छ होइन। अर्को भनेको हाम्रो भ्यालुएसनको लागि गरिन्छ। सो यसले गर्दाखेरि भ्यालुएसनको लागि हुन्छ। अर्को चाहिँ मर्जरहरू र बोनस सेयर अनि देखाउनको लागि। अर्को म्यानेजमेन्टले भोलुन्टरीली गर्न सक्छ। मेजर भनेको चाहिँ कुनै पनि जस्तै मर्जर अथवा बिजनेस बाइङ डिसिजनमा चाहिँ इफेक्ट गर्छ भनेर। सो बाइङ कुराहरूको आयो भने चाहिँ त्यसमा चाहिँ सुरुमा डेफिनेसन सेक्सनमा चाहिँ you get सुरुमा चाहिँ छुट्याएको हुन्छ 1 2 मार्क्स, 2 मार्क्समा 1 1 1.5 दिन्छन् होइन। सो त्यसरी आउँछ। सो अब now let's go to the topic है, due diligence audit. Due diligence audit भनेको हामीले सुनिरहेको हो, हामीले गरिरहेको पनि हो। र यो चाहिँ हाम्रो जुन मेजर चाहिँ भनौँ न बाइङ डिसिजन गर्दाखेरि गरिन्छ, अथवा एडिसनल भनेको चाहिँ जस्तै कुनै रिस्ट्रक्चरिङ प्लानहरूको लागि पनि गरिन्छ होइन, मर्जर एक्विजिसनहरूमा पनि गरिन्छ। मेजर भनेको बिजनेस बाई डिसिजन अथवा त्यो मर्जरहरूको एक्विजिसनहरूमा चाहिँ गरिने खालको अडिट हो। अरू पनि गर्छन् गर्न चाहिँ, जस्तै सेयर होल्डरहरूलाई भ्यालुएसन गर्नको लागि, म्यानेजमेन्टले आफ्नो भ्याल्यु थाहा पाउनको लागि, सो सेयरहरूको कन्फिडेन्स बढाउनको लागि पनि गरिन्छ। मेजर भनेको चाहिँ यो चाहिँ गर्ने भने चाहिँ investors while buying the companies होइन, मर्जर एक्विजिसनको लागि for the detail examination of the operation management of the company to know the real valuation of the company. अर्गनाइजेसनको real picture, real valuation गर्नको लागि चाहिँ यो अडिट is necessary है। र यो नै हजुरहरूले आफैले एउटा डेफिनेसन क्रिएट गर्नु होला। र definition gives you the flow है। जहिले पनि डेफिनेसन is important. डेफिनेसनले हजुरहरूको दिमागमा चाहिँ फ्लो गराइदिन्छ कुराहरू होइन। So that's why it is important. र यो चाहिँ यसमा चाहिँ एकदम रिलाइ नहुनु होला। यो चाहिँ एकदम राम्रोसँग बनेको छैन यो डकुमेन्ट। यो चाहिँ हजुरहरूको लागि सोल्ली फर the चाँडो चाँडो रिभिजन क्लासको लागि मात्रै फोकस भएर बनाएको छ। सो अर्को इम्पोर्टेन्ट भनेको डेफिनेसन मैले भनिहालेँ, to know the real picture of the company. It is a kind of a investigative type kind of audit that is performed by the investors अनि for the merger or any other similar purpose to know the real picture, overall picture of the company, to know the real valuation of the company. Due diligence audit at the end provide the valuation of the company, and it studies both financial, non-financial liabilities of the companies. So अनि त्यसपछि buyer have the right to know the organization before he buys the company. A buyer needs to know what it is buying होइन। सो त्यो नै भइहाल्यो होइन। एन्ड अब अडिट र त्यसको ड्यु डिलिजेन्सको फरक पर्दाखेरि के भन्दाखेरि यो नर्मल सोधिराख्ने हुन्छ। स्ट्याट अडिटको स्कोपको सानो हुन्छ भने ड्यु डिलिजेन्सले धेरै कुरालाई कभर गर्छ र स्ट्याट अडिटले चाहिँ फाइनेन्सियलतिर अलिक बढी फोकस हुन्छ। यसको चाहिँ एक्सप्रेस ओपिनियन हो भने यसले चाहिँ भ्यालुएसन रिपोर्ट प्रोभाइड गर्ने गर्छ। त्यसको चाहिँ लिगल म्यान्डेटरी हो भने यसले म्यान्डेटरी होइन। त्यसपछि यो चाहिँ इन्भेस्टरहरूले पुरा कम्पनीलाई बाई गर्नुभन्दा अगाडि दिन्छ। र स्ट्याट ड्यु डिलिजेन्स अडिट अब यस्तै यस्तै कुरामा भइहाल्यो होइन। सो चार पाँचवटा हामीले पढ्दै जाँदाखेरि थाहा पाइहाल्छौँ। सो त्यति कुरा थाहा पायो भने is enough. त्यो एकचोटि लेखे, एकचोटि ट्राई गर्नु होला, नर्मल पोइन्टहरू लेखेर डेफिनेसन, डेफिनेसन पछि भ्यालुएसनको कुरा, ओपिनियन एक्सप्रेसको कुरा, रिपोर्ट दिने कुरा, अनि त्यसपछि म्यान्डेटरी कुरा होइन, लिगल म्यान्डेटरी कुरा, अर्को यसको टाइप हुँदैन, यसको टाइप हुन्छ भन्ने खालको कुरा, त्यस्तै त्यस्तै कुराहरू लेख्यो भने हुन्छ होइन त। सो निड र इम्पोर्टेन्सहरू उस्तै उस्तै नै हुन्। पहिला सुरु बिजनेस के हो, एक्ज्याक्ट के हो रियल भ्यालुएसन, बिजनेस ट्रस्टहरू गराउन लागि, अपर्च्युनिटी थाहा पाउनको लागि, पोस्ट भ्यालुएसन ट्रान्जेक्सन थाहा पाउनको लागि होइन, र यो बिजनेसमा कतिको रिस्क छ, के कस्तो छ होइन, कुनै पनि पछि पोस्ट सरप्राइजहरू थाहा नहुनु लागि, जस्तै लाइबिलिटिज कुनै हिडन छ कि छैन होइन, अनि त्यसपछि कुनै एसेटहरू चाहिँ काम नलाग्ने खालको एसेटहरू छन् कि, सो त्यस्तो त्यस्तो अब पेनाल्टिजहरू के तिर्नुपर्छ कि, सो त्यसरी गर्दाखेरि चाहिँ बिजनेस जस्तो हो त्यो नदेखिन सक्छ होइन। सो त्यही भएर चाहिँ अब त्यो अडिट गराइसकेपछि चाहिँ अब एक्चुअल रियल पिक्चर देखिन्छ, त्यसपछि बिजनेसको रिस्क अपर्च्युनिटी सबै देखिन्छ। त्यसले गर्दाखेरि अब भ्यालुएसनहरूलाई पनि नेगोसिएसनलाई नि मद्दत गर्छ होइन। अनि त्यसपछि मेटेरियल फ्याक्ट थाहा पाएर नेगोसिएसनलाई मद्दत गर्छ र अरू कम्प्लायन्स लजहरूसँग चाहिँ गर्ने। सो सिमिलर कुरा एउटा कुरा आउँछ भन्दाखेरि रियल पिक्चर के देखाउँछ, सो मेजर कुरा त यही हो। त्यसपछि चाहिँ अरू भनेको चाहिँ रिस्क देखाउने, रिलेटेड पार्टिज बिच ट्रस्ट गराउने, यसले नै बिजनेस देखाएपछि ट्रस्ट हुन्छ। त्यसपछि नेगोसिएसन गर्ने, त्यसपछि मेटेरियल फ्याक्ट्स थाहा पाउने, कम्प्लायन्सहरू छ कि छैन त्यो थाहा पाउने, त्यसपछि कुनै पोस्ट ट्रान्जेक्सन सरप्राइज नहुनको लागि, एकचोटि पछि पेनाल्टीहरू नथाहा पाउनको लागि, त्यसैको लागि इम्पोर्टेन्ट हुन्छ भनेर भन्छ होइन। सो अर्को भनेको चाहिँ हाम्रो जस्तै लाइबिलिटिजहरू नथाहा पाउने, यही कुरा भइहाल्यो। स्कोप यसको स्कोपमा नि सिमिलर सिमिलरै कुराहरू छ, जस्तै ट्याक्स के के पर्छ होइन, पेनाल्टिजहरू के छ कि छैन, एप्लिकेबल लजहरू के के छ, एसेटहरू ओभर भ्यालुड भएको एसेट छ कि कुनै अन्डर रेकर्डेड लाइबिलिटिजहरू छ, त्यस्तो डिटरमाइन गर्न र फाइनल भ्यालु डिटरमाइन गर्नको लागि, अनि त्यसपछि कम्पनीहरूको सिनर्जी इफेक्ट के हुन्छ कि हुँदैन, so commercial liability, feasible liability के कस्तो छ, फिजिबल लाइबिलिटी भनेर चाहिँ टेक्निकल फिजिबिलिटी के कस्तो छ त्यो थाहा पाउनको लागि, केही इस्युजहरू छ कि गुडविल के कस्तो छ त्यो थाहा पाउनको लागि। सो यिनीहरूलाई चाहिँ स्कोपमा पर्छ ड्यु डिलिजेन्सको, खासै त्यस्तो छैन, निडलाई नै लेखिदिएर मिलाएर लेख्दाखेरि हुन्छ। अर्को भनेको एडभान्टेज मैले भनिहालेँ, यहाँ तल्लोपट्टि एडभान्टेज छ भ्याल्युको लागि, रेभेन्यू प्रफिट कति कमाइरहेछ र कुनै भेराइन्स छ कि छैन, पछि त्यस्तो खालको हुन्छ कि त्यही सिमिलर प्रफिट आउँछ कि आउँदैन, अर्गनाइजेसनको ग्रोथ हुन्छ कि तल जान्छ कि माथि जान्छ कि के कस्तो छ, अर्गनाइजेसनको एक्सपान्सन पोलिसीहरू एक्सपान्सन हुन लागेको छ कि छैन, प्रोजेक्ट ग्रोथ कतिको छ भनौँ न, कम्पनीको ग्रोथ पछि फ्युचरमा कति हुनसक्छ त्यो थाहा पाइन्छ। अर्को गुड इन्भेस्टमेन्ट डिसिजनको हो कि होइन, एक्चुअल प्राइस थाहा पाउन पनि मद्दत गर्छ। स्वोट एनालिसिस गर्छ, रिस्क अपर्च्युनिटी सबै स्ट्रेन्थहरू थाहा पाएर अर्गनाइजेसनको स्वोट एनालिसिस गरेपछि आखिरमा त भ्यालुएसनको कुरा आउँछ। अनि ड्यु डिलिजेन्सको रिपोर्टमा चाहिँ नेगोसिएसन गर्न मद्दत गर्छ। अर्को हाम्रो पोस्ट ट्रान्जेक्सन सरप्राइजेसहरू नहोस् भनेर पनि यसले धेरै पेनाल्टीहरू थाहा पाएर मद्दत गर्छ। सेयर होल्डरको कन्फिडेन्स पनि एक्चुअल भ्यालुएसन थाहा पाएर दिएर मद्दत गर्छ र रिस्कहरू केही छ कि छैन सेम कुरा भइहाल्यो, एक्चुअल पिक्चर देखाएपछि रिस्कहरू थाहा पाउनु मद्दत गर्छ। सो ड्यु डिलिजेन्सको टाइप के के हो भन्दाखेरि एउटा हाम्रो भनेको यो जुन हाम्रो ट्याक्स हुनसक्छ, ट्याक्सको कम्प्लायन्स भएको छ कि छैन होइन त्यो हेर्नलाई, अर्को इन्भाइरोमेन्टलको कम्प्लायन्स हुनसक्छ, इन्फर्मेसन सिस्टम के कस्तो छ त्यो जान्नलाको लागि, लिगलमा चाहिँ लिगल कम्प्लायन्सहरू छ कि छैन, एसेटहरू कन्ट्र्याक्टहरू के कस्तो छ र त्यसको कम्प्लायन्स भएको छ कि छैन, त्यसमा लहरू ब्रिच भएको छ कि केही पेनाल्टीहरू लाग्ने छ कि त्यो थाहा पाउनलाई, इन्भाइरोमेन्टल केही पेनाल्टीहरू लागेको छ कि जसले गर्दाखेरि इन्भाइरोमेन्ट फलो गरेर गर्नै पर्ने खालको बिजनेस हो कि त्यो भएन भने चाहिँ अर्गनाइजेसन नै नचल्ने हो कि, र इन्फर्मेसन सिस्टम कतिको म्याटर गर्छ, अनि त्यसपछि इन्फर्मेसन सिस्टम के कस्तो छ, कतिको कम्प्लेक्स छ त्यो जान्नको लागि, फाइनेन्सियलहरूमा देखाएको फिगरहरू कतिको एप्रोप्रिएट छ होइन। सो यो भने अपरेसन पर्पस, हाम्रो अर्गनाइजेसनको अपरेसन क्यापेबिलिटी के कस्तो छ होइन, फ्युचरमा रन हुनसक्छ कि सक्दैन र मार्केटमा कम्पिटिसनहरू के कस्तो छन् त्यसको लागि, इथिकल कम्पनी कतिको इथिकल छ त्यो पनि थाहा पाउनको लागि। सो एचआर भनेको चाहिँ बिजनेस पोलिसीहरू के के छ, एचआरसँग रिलेटेड केही त्यस्तो खालको त्यो छ कि छैन, हिडन लाइबिलिटिजहरू छ कि छैन। सो सिमिलर भइहाल्यो कि एउटैमा आएर कुरा आउँछ होइन। अनि सो यो नै टाइप हुन्छ भनेर थोरै एक्सप्लेन गर्दा भयो। अर्को हाम्रो प्रोसेस चाहिँ अब यो राम्रोसँग देखा हुँदैन। सो यसमा चाहिँ तिनवटा स्टेजमा चाहिँ मैले क्याटेगोराइज गरिदिएँ, जुन चाहिँ मैले यताउति हेरेर होइन। सो एउटा चाहिँ प्रि ड्यु डिलिजेन्स भने चाहिँ पहिला चाहिँ डकुमेन्टेसनहरू तयार गर्ने र डकुमेन्टेसनहरू प्रपर डाटा एउटा रुम क्रिएट गर्ने त्यसमा, अनि त्यसपछि नयाँ इस्युजहरू के के छ पहिला पहिला प्रिभियस इस्युजहरू त्यो जुन स्टडी गरेर अर्गनाइजेसनको स्टडी गरेर इस्युजहरू थाहा पाउने। सो मेजर भनेको चाहिँ एउटा त लेटर अफ एग्रिमेन्टहरू साइन गर्ने होइन सबैले, अरे त्यसपछि स्कोप के के हो, अनि त्यसपछि ड्युटी के कस्तो खालको रिपोर्ट हुन्छ, कहिले कम्प्लिट गर्ने भनेर। अर्को भनेको नन डिस्क्लोज एनडिए चाहिँ अलिकति जरुरी छ जहिले पनि ड्यु डिलिजेन्समा होइन, के कस्तो त्यो कन्फिडेन्सियालिटी मेन्टेनको लागि गर्नको लागि। अर्को चाहिँ अब डकुमेन्टहरू चेकलिस्टहरू बनाउने भन्ने कुरा भइहाल्यो, नर्मल अडिटको जुन प्रिभियस अडिट गर्नु एक्चुअल अडिट गर्नुभन्दा अगाडिको कुराहरू हुन्। त्यसपछि ड्यु डिलिजेन्स अडिट कन्डक्ट गर्दाखेरि जुन चाहिँ मैले आइसिआईबाट लिएँ, ठिक थियो यो।
त्यसमा चाहिँ अब अर्गनाइजेसनको ब्रिफ हिस्ट्री, कस्तो खालको नेचर खालको हो, कस्तो खालको के हो कम्पनी होइन, लोकेसन कहाँ छ, यसले के के कस्तो प्रोडक्ट बेच्छ भनेर थाहा पाउनु पऱ्यो। त्यसपछि अर्गनाइजेसनको एकाउन्टिङ पोलिसी थाहा पाउनु पऱ्यो र अर्गनाइजेसनको फाइनेन्सियल स्टेटमेन्टमा होइन, एक्चुअल फाइनेन्सियल स्टेटमेन्ट जुन प्रफिट रिपोर्ट गरिरहेको छ ठिक छ कि छैन त्यसलाई प्रिभियस कम्पेयर गर्ने, त्यसपछि फ्युचरमा त्यसको कतिको ग्रोथहरू ठिक छ कि छैन भनेर थाहा पाउने, त्यसपछि अर्गनाइजेसनको प्रफिटलाई चाहिँ कम्पनीहरूसँग कम्पेयर गर्ने खालको कुराहरू आउँछन्। सो ब्यालेन्स सिट र दुइटै आइटमलाई कम्पेयर गर्ने कुरा आउँछन्। सो यो चाहिँ एक्जाममा नै सोधेको थियो होइन, यो हाम्रो हिडन लाइबिलिटिज र ओभर भ्यालुड एसेटको बारेमा होइन। ओभर भ्यालुड एसेटमा चाहिँ जस्तै रिसिभेबलहरू अनकलेक्टेबल भइसक्यो तर स्टिल देखाइरहेछ, इन्भेन्ट्रिजहरू चाहिँ जुन चाहिँ अब बिक्रीवाला छैन त्यसलाई पनि फेयर भ्यालु एकचोटि कस्टमै देखाइरहेछ, जसको एनआरबी तल गइसक्यो। अब प्लान्ट जुन चाहिँ डेप्रिसिएटेड भएर यो अनयुज हुने भइसक्यो त्यस्तोलाई पनि राखिरहेछ त्यसै भ्यालुमा। इन्भेस्टमेन्टहरू जुन चाहिँ लो रेट अफ इन्कम हुन्छ त्यस्तोलाई नि हाई भ्यालुमा देखाइरहेछ, जुन चाहिँ रियलाइजेबल भ्यालु एकदम कम छ त्यस्तो खालकोलाई नि इन्भेस्टमेन्टलाई पनि बढी देखाइरहेछ, जुन चाहिँ हाम्रो हिडन एसेटहरू थाहा पाउनको लागि, ओभर भ्यालुड एसेट थाहा पाउनलाई। अर्को भनेको हाम्रो ट्याक्स लाइबिलिटिजहरू केही छ कि, प्रोडक्ट क्लेमहरू जस्तै पेनाल्टिजहरू केही छ, जुन हाम्रो इम्प्लोइसँगको कुनै ग्रेचुटीहरू तिर्नुपर्ने केही छ कि त्यस्तो कुराहरू, ट्याक्समा सेक्सन 57 को अनुसार कुनै ट्याक्स तिर्नुपर्ने खालको छ कि कुरा, सो त्यो कुराहरू नै आउँछ होइन। इन्भाइरोमेन्ट प्रब्लम जसले गर्दाखेरि अब अर्गनाइजेसनै रन नगर्न सक्ने हो कि त्यस्तो खालको पनि कुरा हुनसक्छ। सो हिडन लाइबिलिटिज भने पेनाल्टिज, फाइन्स, अनि कन्ट्र्याक्टरसँगको कुराहरू, त्यसपछि इन्भाइरोमेन्टल इस्युज, त्यसपछि issues with tax, tax assessment परेका कुराहरू भइहाल्यो होइन। सो त्यो नर्मल कुरा हो। फाइनेन्सियल प्रोजेक्सन गरेर हुन्छ सक्छ अर्गनाइजेसनले। सो क्यास फ्लोको प्रोजेक्सन्सहरूदेखि लिएर जुन जसमा भएको एजम्सन्सहरू ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो। क्यास फ्लो भइहाल्यो, क्यास फ्लो अर्गनाइजेसनको ठिक छ कि छैन, जसले अर्गनाइजेसनलाई धान्न सक्छ कि सक्दैन, आफ्नो लोनलाई पे गर्न सक्छ कि सक्दैन, त्यो कुरा भयो। लिक्विडिटी पोजिसन, सल्भेन्सी पोजिसन हेर्नको लागि अर्गनाइजेसनको कुनै हिडन ट्याक्स लाइबिलिटी छ कि छैन, अर्गनाइजेसनको के कति ट्याक्स लाइबिलिटी, सेक्सन 57 को कुरा आउनसक्छ, जसले गर्दाखेरि भ्यालुएसन डिललाई एकदम इफेक्ट गरिदिन सक्छ होइन त। सो पहिला प्रिभियसली कुनै बिचमा चेन्ज भएको छ कि छैन, अब पछि फेरि फुल एसेसमेन्ट अडिट परेर चाहिँ तिर्न पऱ्यो भने त गाह्रो पर्ला नि त होइन, त्यो कुरा आयो। अर्को टर्नओभर हुँदाखेरि नै जब सेक्सन 57 लाग्यो भने के गर्ने भन्ने कुरा आयो। म्यानेजमेन्टसँग इम्प्लोइहरू म्यानेजमेन्टहरू के कस्तो छन्, कस्तो खालको वर्कफोर्स छ, म्यानेजमेन्टले कति याद छ अर्गनाइजेसनलाई बढाउनको लागि, सिइओहरू कतिको पोजिसनमा छन्, इम्प्लोइहरूसँगको पोलिसी कस्तो छ, उनीहरूलाई ग्रेचुटी के कस्तो दिनुपर्ने हो, त्यो कुरा थाहा पाउनु पऱ्यो। ल लास्टमा चाहिँ अनि अब स्ट्याचुरी कम्प्लायन्सहरू लजहरूको कति कम्प्लाई गरेको छ कि छैन भन्ने थाहा कुरा हुनु पऱ्यो। ल पोस्ट ड्यु डिलिजेन्स अडिटमा चाहिँ अब त्यसपछि चाहिँ यसको आधारमा चाहिँ अब के गर्ने भन्दाखेरि फाइन्डिङ्सहरू दिएर एउटा रिपोर्ट प्रोभाइड गर्ने, रिपोर्ट प्रोभाइड गरेपछि नन कम्प्लायन्सहरूलाई रेक्टिफाई गर्ने भने रेक्टिफाई गर्ने, त्यो सेयर होल्डरहरूसँग कुनै एग्रिमेन्टहरू क्रिएट गर्ने, टर्म्सहरू नेगोसिएट गर्ने र कुनै एउटा त्यस्तो खालको अब नन एप्लिकेसन जसले चाहिँ एकदमै हानिकारक अर्गनाइजेसनलाई इफेक्ट गरिरहेको छ भने त्यो चाहिँ रेगुलेटरी भाइलेसन जुन चाहिँ थाहा पाइयो भने त्यो त भन्नै पर्ने हुनसक्छ। सो त्यो कुरा भन्ने नि कुरा नै भइहाल्यो। सो अब यो आएपछि जुन हाम्रो यो रिभ्यू अफ इन्फर्मेसन यो पनि सोधिराखेकै हुन्छ, यसलाई पनि जान्न जरुरी छ है। यो हाम्रो रिभ्यू अफ इन्फर्मेसन के के हेर्नुपर्छ भन्ने खालको कुरा गर्दाखेरि जस्तै हिस्टोरिकल फाइनेन्सियल डेटा, पहिलाको डेटाहरू र अहिले करेन्ट डेट जुन चाहिँ अनअडिटेड डेटाहरू हुनसक्छ र माइन्युट्सहरू हेर्ने, त्यसपछि अडिट वर्किङ पेपरहरू हेर्ने, बिजनेस अनि फोरकास्टेड प्रिन्सिपल अघि नै कुरा भइहाल्यो, प्रोजेक्सनहरूको एजम्सन्स ठिक छ कि छैन, जुन हाम्रो अर्गनाइजेसनले क्यास फ्लोको प्रोजेक्सन गरे हुनसक्छ अथवा लोनहरूको प्रोजेक्सनहरू कति गरे हुन्छ त्यो ठिक छ कि छैन भन्ने खालको कुरा आउँछ। अनि कस्टमरहरूसँगको एग्रिमेन्ट हेर्ने, क्यास फ्लो हेर्ने, त्यसपछि अर्को जुन हाम्रो ट्याक्स कम्प्लायन्सहरू इस्युजहरू हेर्ने, त्यसपछि कन्फर्मेसन डेटरहरूसँगको कन्फर्मेसन्सहरू पनि हेर्नु पऱ्यो, डेटर्सको कन्डिसन थाहा पाउनुको लागि। सो त्यो चाहिँ डकुमेन्ट हेर्न सक्ने भन्ने खालको कुरा आउँछ। अर्को चाहिँ हाम्रो आइक्यानमा लेखिएको छ एउटा की फोकस एरियाज भनेर चाहिँ, यो चाहिँ धेरै भयो ड्यु डिलिजेन्स अडिटको लागि, त्यही भएर चाहिँ जान्न चाहिँ जरुरी छ। की फोकस एरिया नै सेमै भयो क्या, ट्याक्सको कम्प्लायन्सको इस्युजहरू देखेर पोटेन्सियल लाइबिलिटिज, टेक्नोलोजी कति युज गर्छ, मार्केट के छ होइन, लिगल लजहरू, त्यसपछि financial stability of the business के कतिको छ, फाइनेन्सियलमा भएका कुराहरूको सो हेर्न जरुरी छ भनेर भन्छ। सो आखिरमा कुरा चाहिँ सेमै आउँछ, ओभरअलमा बिजनेसको भ्यालु पिक्चर देखाउँछ र त्यसले गर्दाखेरि डिल गर्नलाई मद्दत गर्नको लागि चाहिँ ड्यु डिलिजेन्स अडिट आउँछ। सो I think मैले यो कुरा बारेमा बुझाएँ। अब चाहिँ हामी रिस्क बेस्ड अडिटको बारेमा, इन्टरनल अडिटको बारेमा बुझ्न जाउँ। यो मैले एउटा आइक्यानको इन्टरनल अडिट म्यानुअलले चाहिँ यसको बारेमा भनेर रहेछ होइन, अलि डिटेलमा चाहिँ। सो आइक्यानको लागि बेस लिएँ मैले।
इन्टरनल अडिट म्यानर। त्यसमा चाहिँ रिस्क बेस्ड इन्टरनल अडिट चाहिँ अब यो डेफिनेसन भनेको छ, यसलाई जान्न जरुरी छ। यसले चाहिँ ओभरअल रिस्क म्यानेजमेन्टको बारेमा लिङ्क गरेर चाहिँ यो इन्टरनल अडिटले चाहिँ होइन, रिस्क बेस्ड इन्टरनल अडिटले चाहिँ अर्गनाइजेसनले चाहिँ कतिको रिस्कलाई म्यानेज गरिरहेको भन्ने थाहा पाउनलाई चाहिँ यो रिस्क बेस्ड इन्टरनल अडिट गरिन्छ। र यो चाहिँ एकदम रिस्क फोकस एप्रोच हो, जुन हाम्रो रिस्क बेस्ड अडिटसँग रिलेटेड पनि छ। त्यसको त्यो चाहिँ जेनरल भयो भने यो चाहिँ इन्टरनल अडिट चाहिँ एकदम इन्टरनल अडिटसँग रिलेटेड छ, जुन चाहिँ रिस्क फोकस छ। जुन चाहिँ रिस्क बेस्ड अडिट भनेको चाहिँ जेनरल लेभलमा चाहिँ कसरी अडिट कन्डक्ट गर्ने भने चाहिँ यो चाहिँ इन्टरनल अडिटिङमा चाहिँ यो चाहिँ इन्टरनल अडिटसँग फोकस भएको र मेजर अलिक स्पेसिफिक भनौँ न, इन्टरनल अडिटसँग स्पेसिफिक र जुन चाहिँ अर्गनाइजेसन ओभरअल रिस्क म्यानेजमेन्ट हेर्नको लागि चाहिँ रिस्क बेस्ड अडिट गरिन्छ। र अब यो चाहिँ म्यानेजमेन्टले यो चाहिँ अडिटिङ रिस्क मात्रै होइन, यो चाहिँ अर्गनाइजेसनले कसरी रेस्पोन्ड गर्छ, म्यानेज पनि कसरी गरिरहेछ भने त्यसको बारेमा हेर्नलाई चाहिँ गरिन्छ। सो ओभरअलमा यति कुरा आउनु पऱ्यो। सो यसले चाहिँ ओभरअल रिस्क म्यानेजमेन्टसँग लिङ्क गर्छ, फ्रेमवर्कसँग लिङ्क गरेर चाहिँ म्यानेजमेन्टले कसरी कतिको चाहिँ रिस्कहरूलाई म्यानेज गरिरहेको छ भनेर हेर्ने खालको इन्टरनल अडिटलाई चाहिँ रिस्क बेस्ड इन्टरनल अडिट भनिन्छ होइन। र यसले चाहिँ एकदम रिस्क फोकस हुन्छ र म्यानेजमेन्टले कसरी रिस्क फोकस गरिरहेको छ भन्ने खालको कुराको बारेमा जानकारी गर्छ, not just audit the risk। र अर्को भनेको चाहिँ बोर्डलाई अस्योरेन्स पनि प्रोभाइड गर्ने काम गर्छ। तिनवटा फेजमा हुन्छ भनेर चाहिँ हाम्रो त्यो त्यसमा लेखेको छ। यसमा अझै जाने हो भने धेरै ल्याङ ल्याङ कुराहरू छ है, त्यो इन म्यानुअलमा धेरै नजानु होला। जस्ट तिनवटा फेज, एउटा त रिस्क पहिला सुरु म्याच्युरिटी, अर्गनाइजेसनको के कस्तो खालको रिस्क म्याच्युरिटी, त्यसको लागि चाहिँ भेरियस डकुमेन्टहरू ल्याएर हेर्नुपर्छ र त्यसलाई स्टडी गरेपछि चाहिँ ओभरअलमा रिस्क म्याच्युरिटी थाहा पाउँछ होइन। रिस्क म्याच्युरिटी, अब अर्गनाइजेसनको रिस्क म्याच्युरिटी लेभल के कस्तो छ भन्दा रिस्क नेभ हो कि रिस्क अवेर हो कि रिस्क डिफाइन हो कि रिस्क म्यानेज हो कि रिस्क इनेबल हो कि, सो यो के छ भनेर पहिला थाहा पाउनु पऱ्यो। त्यसको लागि डकुमेन्टहरू ल्याउनु पऱ्यो र त्यसपछि त्यो थाहा पाएपछि अब म्यानेज अडिट कमिटी अथवा के कस्तो छ त्यसलाई रिपोर्ट गर्न जरुरी छ अर्गनाइजेसनको रिस्क के कस्तो अवस्था छ भनेर। र त्यसपछि अनि योबाट मात्रै अनि हामीले एउटा अडिट स्ट्राटेजी प्रिपेयर गर्छौँ भन्ने खालको कुराहरू छ। These are अब यसो जान्न जरुरी भयो, त्यति खालको इम्पोर्टेन्ट छैन है। र त्यसपछि अब risk based internal plan audit बनाउनु पर्छ भन्छ उसले चाहिँ होइन। त्यसो त्यो प्लान चाहिँ अब यस्तो यसरी बनाउनु पर्छ। पहिला सुरु अर्गनाइजेसनको बिजनेस जान्न जरुरी छ, अब्जेक्टिभ के हो त जान्न जरुरी छ, एउटा अडिट युनिभर्स के के एरियाहरू के के हो, त्यसमा इनहेरेन्ट रिस्क के के छ होइन। सो सबै नै बनाएर चाहिँ एउटा अडिट बेस प्लान बनाउनु पर्छ भनेर भन्छ। त्यसपछि लास्टमा चाहिँ अब इन्डिभिजुअल एसाइनमेन्ट गर्ने, हरेक रिस्कलाई चाहिँ म्यानेज गर्ने होइन, रेस्पोन्स दिने, रेस्पोन्स चाहिँ इफेक्टिभ हुने तरिकाले दिनु पऱ्यो र म्यानेजमेन्टले नै दिनु पऱ्यो भन्ने खालको कुराहरू आउँछ। यसो यो धेरै इम्पोर्टेन्ट छैन, धेरै फोकस गरेर नजानु होला। जस्ट तिनवटा प्रोसेस छ भनेर जान्नु। पहिला सुरु अर्गनाइजेसनको नेचर थाहा पाउनु पऱ्यो, त्यसपछि एउटा अडिट प्लान बनाउनु पऱ्यो, त्यसपछि इन्डिभिजुअल एसाइनमेन्ट गर्नु पऱ्यो जुन चाहिँ अडिट गर्ने हो। त्यो चाहिँ अडिट चाहिँ अब म्यानेजमेन्टले कसरी गरिरहेको छ त्यो थाहा पाउनु पऱ्यो होइन, म्यानेजमेन्टसँग कुरा गर्नु पऱ्यो र त्यसपछि म्यानेजमेन्टको रिस्क अपटाइटहरूको बारेमा जान्नु पऱ्यो, रेस्पोन्सेसहरू इफेक्टिभ भएको छ कि छैन भनेर त्यो जान्नु पऱ्यो, त्यसलाई टेस्ट गर्ने कुरादेखि लिएर जुन हामीले नर्मली गर्छौँ होइन त्यही कुरा गर्नु पऱ्यो। सो रिस्क बेस्ड अडिट अर्को इम्पोर्टेन्ट चाहिँ यसमा चाहिँ के इम्पोर्टेन्ट छ भन्दा रिस्क बेस्ड अडिट र ट्रेडिसनल अडिटको के फरक छ भन्ने कुरा जान्न जरुरी छ। जस्तै ट्रेडिसनल अडिटले चाहिँ एकदम अडिट साइकलमा फोकस गर्छ भने चाहिँ यो चाहिँ रिस्क इभ्यालुएसन, रिस्क एरियाजलाई चाहिँ पहिला जुन चाहिँ हाई रिस्क एरिया छ त्यसलाई कभर गर्छ र त्यसलाई बढी कभर गर्छ, लो रिस्कलाई कम कभर गर्छ होइन। सो रिस्क फोकस छ यो चाहिँ अडिट साइकलमा फोकस गर्छ, जसले चाहिँ टाइम ड्युरेसनलाई अलिक बढी फोकस गर्छ। यसमा चाहिँ इम्पोर्टेन्ट रिस्क कभर नहुन सक्ने चान्स छ भने यसमा इम्पोर्टेन्ट रिस्कहरू पुरै कभर गर्छ भने एसुरेन्स चाहिँ प्रोभाइड गर्छन्। र यसमा चाहिँ डिफिसियन्सिजहरूलाई हामीले अलिक कभर गर्छौँ भने यसमा रिस्कलाई कभर गर्ने गरिन्छ। त्यसपछि बिजनेस युनिटको बारेमा चाहिँ थाहा पाउनलाई चाहिँ नर्मल जुन हाम्रो टाइम कन्ज्युमिङ प्रोसेसबाट जुन हाम्रो नर्मली हुन्छ नि ओभरअल हेर्दै जाँदाखेरि चाहिँ बिजनेस युनिटलाई थाहा हुन्छ भने यसलाई चाहिँ रिस्कको एसेसमेन्टहरूले गरेर नै ओभरअल बिजनेसलाई अन्डरस्ट्यान्ड गर्न खोज्छ होइन। सो म्यानुअल्सहरूबाट अथवा हामीले नर्मल पोलिसीहरू पढेर त्यसरी त्यसरी थाहा पाइन्छ भने यसमा चाहिँ रिस्क हेरेर थाहा पाइन्छ। र अर्को भनेको चाहिँ र जस्तै यसमा चाहिँ म्यानेजमेन्ट सिनियरहरू यो भने अब यस्तै यस्तै कुरा हो होइन, यो त्यति खासै इम्पोर्टेन्ट छैन। अर्को भने resources are available which can be audit, audit risk coverage, resources are required, यिनीहरू पनि यो नि ठिकठाकै कुरा हो, लेख्दा भयो। तर यो चारवटा माथिको चारवटा चाहिँ एकदम इम्पोर्टेन्ट र यो चारवटा नै मेजर इम्पोर्टेन्ट, यिनीहरू भने चाहिँ त्यसै ठिकठाकै खालको त्यति खालको नै छैन। सो माथिको कुरालाई चाहिँ जान्न जरुरी छ है। यो भनेको चाहिँ अब एक्जाममा एडिसनल पोइन्ट लेख्नलाई हो।
खासै त्यस्तो खालको केही छैन। त्यसपछि हाम्रो drawbacks of the risk based management भनेको चाहिँ अब के के छ बेनिफिटहरू भन्दाखेरि एउटा त रिसोर्सेसहरू चाहिँ एकदम सिग्निफिकेन्ट रिस्कमा जान सक्छ, अर्गनाइजेसनको अब्जेक्टिभलाई नै कभर गर्छ। जुन जुन मेजर हुन्छ नि अडिट रिसोर्सेसहरू चाहिँ एकदम सिग्निफिकेन्ट रिस्कमा जान्छ, जसले गर्दाखेरि अर्गनाइजेसनको त्यो थाहा पाउँछ होइन, गभर्नेन्सहरू के के कुराहरूमा इम्प्रुभमेन्ट हुन्छ त्यो थाहा पाउँछ, जसले गर्दाखेरि अर्गनाइजेसन अब्जेक्टिभ एचिभ गर्न मद्दत गर्छ। र म्यानेजमेन्टको इन्भल्भमेन्ट चाहिन्छ बढी, किन भन्दाखेरि म्यानेजमेन्टसँगको कसरी म्यानेज गर्ने भनेर त्यसले गर्दाखेरि रिलेसनसिप पनि बिल्ड हुन्छ भनेर भन्छ। र मेजर रिसोर्सेसहरू चाहिँ त्यसमै जान्छ होइन, जुन चाहिँ के अरे जानुपर्नेमा गएर प्रपर युटिलाइजेसन हुन्छ र स्टाफहरूले पनि सबैसँग डिल गर्नुपर्ने हुनसक्छ, नयाँ नयाँ रिस्कहरू कुरामा नि इन्भल्भ हुनुपर्छ। त्यही भएर चाहिँ त्यो पनि इम्पोर्टेन्ट के अरे एकदम एक्सपर्टिज पनि डेभलप हुन्छ स्टाफहरूको, त्यो भन्ने कुरा आउँछ। अर्को चाहिँ मेजर फुल इम्प्लिमेन्टेडमा चाहिँ रिस्क बेस्ड इन्टरनल अडिट चाहिँ एकदम राम्रो हुन्छ होइन। अर्को भनेको चाहिँ म्यानेजमेन्टको टाइम धेरै रिक्वायर गर्छ, त्यसले गर्दाखेरि यसमा नि अलिकति ड्रब्याक चाहिँ छ भन्नु पऱ्यो। अनि त्यसपछि अरू भनेको त यसको अर्को इम्पोर्टेन्ट भनेको सेक्सन भनेको चाहिँ लास्टमा अब यति नै हो यसको चाहिँ होइन। एडभान्टेज के के जान्न जरुरी हो भन्दाखेरि एडभान्टेज, डिफ्रेन्सेस र ओभरअलमा सिम्पल एउटा प्रोसेस चाहिँ होइन, र अर्को चाहिँ डेफिनेसन जान्न जरुरी भयो। यति लेखेपछि रिस्क बेस्ड इन्टरनल अडिटलाई पुग्छ। सो I hope मैले राम्रै गरी भने र यो चाहिँ मैले आइक्यानबाट ल्याएको हो है। आइक्यानमा रिस्क बेस्ड अडिटको बारेमा चाहिँ राम्रै गरी लेखेको छ। यो चाहिँ रिस्कको म्यानेज हाम्रो जुन नर्मल अडिट गर्छौँ नि त्यसमा नै हामीले रिस्कलाई कसरी फोकस गर्छौँ त्यसैको बारेमा लेखेको छ। सेक्सन 315ले चाहिँ हामीलाई रिस्क फोकस गर भनेर भन्छौँ र हामीले यो गर्दाखेरि नै अडिट गर्दाखेरि जुन चाहिँ अलिकति हाई रिस्क म्याटर छ त्यसलाई चाहिँ पहिला सुरु थाहा पाउँछौँ र त्यसै अनुसार रेस्पोन्स गर्छौँ भन्ने खालको कुरा छ नि। सो त्यही कुरा हो यो चाहिँ रिस्क बेस्ड अडिट भन्ने चाहिँ जेनरल एप्रोच कुरा हो र यसले चाहिँ हामीलाई अडिट चाहिँ एकदम इफिसियन्टली इफेक्टिभली गर्न मद्दत गर्छ र यसले चाहिँ हाई रिस्क एरियालाई चाहिँ फोकस गरेर चाहिँ अडिट गर्नलाई मद्दत गर्छ होइन। सो हाई रिस्क एरियालाई फोकस गरेर अडिट गर्ने खालको स्टाइल भइहाल्यो। यो सिमिलरै हो इन्टरनल अडिट र रिस्क बेस्ड अडिट। यो चाहिँ अलिक जेनरल मेजर अलिक जेनरल सबै खालको अडिटमा चाहिँ जुन चाहिँ हाम्रो रिस्क फोकस हुन्छ त्यस्तो खालकोलाई चाहिँ फोकस गर्छ भने त्यो चाहिँ इन्टरनल अडिटिङ स्टाइलसँग अलिक एप्रोच बढी फोकस छ। र यसमा चाहिँ पहिला सुरु बिजनेसलाई अन्डरस्ट्यान्ड गर्न जरुरी छ, त्यसपछि एसेसमेन्ट गर्ने काम गर्छ होइन, रिस्कको एसेसमेन्ट गर्छ र रिस्कको एसेसमेन्ट गर्दाखेरि के के हेर्ने भन्ने कुरा भयो। र रिस्कले गर्दाखेरि हामीलाई चाहिँ त्यो एसेसमेन्ट गर्दाखेरि सिग्निफिकेन्ट रिस्क र नर्मल रिस्क थाहा पाउँछ। त्यसैपछि हामीले चाहिँ अब अडिट रेस्पोन्सहरू जेनेरेट गर्छौँ भन्ने जुन चाहिँ हामीले नर्मल अडिटमा नै गर्ने काम गर्छौँ। पहिला सुरु बिजनेस अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, त्यसमा बिजनेस अन्डरस्ट्यान्ड गर्दाखेरि अडिट रिस्क के कस्तो छ भनेर हामीले एसेस गर्नु पऱ्यो होइन। एसेस गरेपछि रिजल्टहरू दिन्छ सिग्निफिकेन्ट रिस्क के हो भनेर, त्यसपछि अडिट रेस्पोन्स जेनेरेट गर्नु पऱ्यो, which is similar step to this। पहिला सुरु इन्टिटीलाई अन्डरस्ट्यान्ड गर्ने, रिस्कहरू के के छ इन्टिटीलाई अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, त्यहाँ चाहिँ रिस्कहरू आइडेन्टिफाई गर्नु पऱ्यो। त्यसपछि आइडेन्टिफाई एन्ड एसेस रिस्कमा पहिला सुरु रिस्क थाहा पाएपछि अब त्यो रिस्क सिग्निफिकेन्ट कति छ, रिस्कको नेचर के कस्तो छ भनेर थाहा पाउनु पऱ्यो। अब रिस्पोन्डिङ टु रिस्क प्लानिङ गर्नु पऱ्यो, कसरी चाहिँ त्यसलाई रिस्कलाई एड्रेस गर्ने, जस्तै एक्सपर्टहरू के चाहिन्छ कि चाहिँदैन, सब्सटेन्सिभ प्रोसिजर के चाहिन्छ कि चाहिँदैन त्यो थाहा पाउनु पऱ्यो। लास्टमा चाहिँ अडिट कन्डक्ट गर्ने, सब्सटेन्सिभ प्रोसिजरहरू इन्भल्भ गर्ने होइन। अनि त्यसपछि एडिसनल अपरेटिङ प्रोसिजरहरू पनि चाहिन्छ कि त्यो थाहा पाउने, त्यो थाहा पाएर इन्भल्भ एक्सपर्टहरूलाई इन्भल्भ गराउने, अर्गनाइजेसनको इन्टरनल कन्ट्रोलको बारेमा जान्ने होइन। सो त्यो त्यति मात्रै इनफ भएन भने so these are the things guys होइन, मैले बुझाएँ जस्तो लाग्छ यो पनि। र यो नै धेरै जान्न जरुरी छैन, यसको बारेमा चाहिँ 5 नम्बर टु 5 टु 10 आउँछ। सो यसको बारेमा चाहिँ सकेसम्म यो 315को कुरा लेख्न जरुरी छ, डेफिनेसन लेख्न जरुरी छ, ट्रेडिसनल अपरेभन्दा कसरी फरक छ त्यो लेख्न जरुरी छ। र ट्रेडिसनल अडिट र रिस्क बेस्ड अडिट आयो भने नि त्यो माथिकै लेख्दा नि हुन्छ है। त्यसपछि यो ओभरअल प्रोसेसको बारेमा जान्न जरुरी छ, यति लेखेपछि पुग्छ। इन्टरनल अडिटको लागि बेनिफिट जान्न जरुरी छ, डिफ्रेन्स जान्न जरुरी छ, प्रोसेस थोरै जान्न जरुरी छ र एउटा डेफिनेसन चाहिँ मेजर इम्पोर्टेन्ट। अब हामी फोरेन्सिक अडिटमा जाउँ। यो पनि अलि इम्पोर्टेन्ट भन्दा पनि अलि उकुस मुकुस बनाउने खालको हो है। सो के भयो भन्दाखेरि फोरेन्सिक अडिट भने नि यो चाहिँ मोस्टली चाहिँ अब यो कहाँबाट आउँछ भनेर लेख्दा चाहिँ यो चाहिँ एक्जाममा लेख्दाखेरि चाहिँ अलिकति सजिलो पार्छ कि। सो त्यही भएर चाहिँ यो जान्न अलिअलि जरुरी छ, त्यति थाहा नभए नि फरक चाहिँ पर्दैन एक्जाममा अलिकति के लेखौँ के लेखौँ भन्दाखेरि। सो जान्न जरुरी छ। फोरेन्सिक अडिट भनेको चाहिँ फ्रडहरू पत्ता लगाउनलाई गर्ने खालको अडिट हो होइन। यसको लागि चाहिँ कोर्सहरू पनि आइक्यानले पनि निकालिरहेको हुन्छ र यो ब्याङ्कहरूले पनि अझै गराउने चलन छ, यदि फ्रडहरू थाहा पाउनुको लागि अथवा इन्भेस्टिगेसन पर्पजको लागि फोरेन्सिक अडिट गरिने जरुरी छ। सो यो चाहिँ एकाउन्टिङ अडिटहरूको भनौँ न त्यो स्किलहरू एप्लाई गरेर चाहिँ नेसेसरी इभिडेन्स लिनको लागि चाहिँ गरिने खालको अडिट हो, for the detection of fraud होइन, फ्रडको लागि अथवा कोही कुरा पत्याउनको लागि गरिने हो। सो फरेन्सिक अडिट र इन्भेस्टिगेसन अडिटको चाहिँ अलिकति रिलेसनसिप छ होइन। फरेन्सिक अडिट जस्तै एकाउन्टिङहरू, फरेन्सिक एकाउन्टिङ भन्ने कुरा नै आउँछ, सिमिलर सिमिलरै हो, जसले चाहिँ एकदम भित्री गएर इनडेप्थ इन्भेस्टिगेसन गर्छ to identify any evidences, to determine evidences for any kind of legal suits or for any kind of फ्रडहरू थाहा पाउनुको लागि, फाइनेन्सियल क्राइम करप्सनहरूको बारेमा थाहा पाउनुको लागि चाहिँ यो अडिट खालको गरिने गरिन्छ भनेर मैले भनिहालेँ। I think I भनिहालेँ मेजर कुराहरू। र जस्तै इन्भेस्टिगेसनको कुरा आयो, इनडेप्थ इन्भेस्टिगेसन, अर्को डिटेक्सन अफ फ्रडको लागि, अनि त्यसपछि द्याट इभिडेन्सहरू कलेक्ट गर्ने हो होइन, जुन चाहिँ हाम्रो लसँगमा चाहिँ लिगल कोर्टमा चाहिँ त्यसलाई चाहिँ प्रोभाइड गर्न सकियोस्, त्यसलाई चाहिँ एज अ इभिडेन्स प्रोभाइड गर्न सकियोस्। सो त्यो भइहाल्यो, इभिडेन्स ग्यादरिङसँग रिलेटेड छ होइन, जसले चाहिँ विथ स्ट्यान्ड जुडिसियल स्क्रुटिनी, यो पनि भइहाल्यो है, मेजर कुरा यो पनि हो। अब स्ट्याट अडिट र यसको फरक भन्दाखेरि फरेन्सिक अडिट चाहिँ अलिकति इनडेप्थ हुन्छ, इन्भेस्टिगेसन टाइप हुन्छ भने स्ट्याट अडिट चाहिँ जेनरल टाइप हुन्छ। ओपिनियन दिनको लागि भने चाहिँ यो चाहिँ इभिडेन्स कलेक्ट गरेर चाहिँ जुन चाहिँ हाम्रो कोर्टमा चाहिँ इभिडेन्स प्रोभाइड गर्नको लागि हो कोर्ट रुममा। र यो चाहिँ एकदम नर्मल म्यान्डेटरी हो भने चाहिँ यो चाहिँ भोलुन्टरी हो र यो चाहिँ फ्रडहरूको केसमा आउँछ भने स्ट्याचुरी अडिटले चाहिँ फ्रडलाई फोकस गर्दैन, सेकेन्डरी हुन्छ भने यसमा चाहिँ मेजर रोलै हुन्छ भन्ने खालको कुरा गर्दा हुन्छ। सो यो चाहिँ अलिकति लामो समयको लागि हुन्छ नि, यसको पिरियड चाहिँ 1 इयर हुन्छ होइन। सो त्यस्तो त्यस्तो कुरा गर्दा भयो। र यसमा कोर क्यारेक्टरिस्टिक्स भनेको चाहिँ अब यो अलिकति जान्दा भयो नि त। यसमा अब जस्तै आइटीहरूको नि युज हुन्छ कतिचोटि, सब्सट्यान्स ओभर फर्मलाई चाहिँ अलिक बढी फोकस गरिन्छ, मेजर त्यो कुराले के जनाइरहेछ त्यसलाई अलिकति फोकस गरिन्छ होइन। कोर्ट, यसमा कोर्टहरूको पनि कुरा आउँछ नि त, जस्तै कोर्टमा इभिडेन्सको रूपमा पनि प्रयोग हुनु पऱ्यो, सो कुरा लिगल अलिकति ओरिएन्टेसन पनि छ। र यसमा चाहिँ अलिक स्पेसलाइजेसन चाहिँ अलिक नर्मल अडिटरहरूभन्दा पनि स्पेसलाइज जसले चाहिँ फ्रडमा जानकारी गरेको छ त्यस्तो त्यस्तो मान्छेलाई खोजिन्छ र यसमा इन्डिपेन्डेन्सको पनि जरुरत छ भन्ने खालको कुरा हुनसक्छ। सो के के कुराहरू चाहिँ सो फरेन्सिक अडिट चाहिँ क्यारेक्टरिस्टिक्स के के हो भन्दाखेरि यो यो भन्दाखेरि चाहिँ हुन्छ। सो अर्को भनेको हाम्रो यो चाहिँ इम्पोर्टेन्टमा गरिदिन्छु म चाहिँ फ्युचरमा आउन सक्ने, यो चाहिँ के के को लागि चाहिँ फरेन्सिक अडिट चाहिन्छ भनेर एक दुईचोटि सोधे पनि छ रिपिटेडली। त्यसपछि के भयो, एउटा त निड फर फरेन्सिक अडिट भनेको चाहिँ एउटा चाहिँ कम्प्लायन्सहरू गर्नको लागि होइन, कतिचोटि अब गराउनको लागि कम्प्लायन्सको लागि पनि गराउनुपर्छ। अब लिटिगेसनहरूमा चाहिँ मेजर युज भनेको चाहिँ लिटिगेसन्सहरूमा चाहिँ फरेन्सिक अडिट गरिन्छ हाम्रो ब्याङ्कहरूमा, जस्तै कुनै चोरीहरूको केस पऱ्यो भने डिस्प्युट रिजोल्युसनको लागि पनि। अर्को भनेको हाम्रो कुनै पनि सस्पिसन्सहरू, अब जस्तै इम्प्लोइहरूमा सस्पिसन्सहरू छ भने कुनै इम्बेजलमेन्टहरूको केस आयो भने त्यतिखेर पनि गरिन्छ होइन। ब्याङ्कतिर कुनै एसेटहरू अब जस्तै चोरी गरेर लगेको छ अनि त्यसपछि अब थाहा ल्याउनु पऱ्यो नि त, त्यसलाई अब फेरि रिकभरीको लागि पनि कोर्टले नै गराउन सक्छ अथवा इन्डिभिजुअल ब्याङ्कले नै गराउन सक्यो। अनि त्यसपछि अब कुनै पनि मेकानिजमहरू थाहा पाउनुलाई, इरेगुल्यारिटीहरू थाहा पाउनको लागि बिजनेसमा भएको त्यो थाहा पाउनुको लागि नि र त्यसलाई प्रिभेन्ट गराउनु लागि नि गर्न सकिन्छ। सो के के भयो, एउटा त कोर्टमा इभिडेन्सको लागि अथवा सस्पिसन्स एलिगेसनहरूको लागि पनि हुनसक्छ होइन। त्यसपछि अर्को कोर्टको रिजोल्युसनहरू गर्नको लागि, अर्को भनेको कम्प्लायन्स गर्नको लागि जो डोनरहरूको रिक्वायरमेन्टहरू हुनसक्छ। त्यसपछि सिस्टममा केही भएको त्यो केही विकनेसेसहरू छ भने त्यसलाई आइडेन्टिफाई गर्नको लागि। अर्को भनेको हाम्रो एसेटहरू कुनै हराएको छ अथवा त्यसलाई ट्र्याक गर्नु पऱ्यो भने अथवा कहाँ गएको छ भने, कसैले चोरी भइरहेको छ भने सो त्यसलाई थाहा पाउनको लागि अथवा पत्ता लगाउनको लागि नि यो is important need चाहिन्छ। यसमा चाहिँ इम्पोर्टेन्स भनेको चाहिँ एउटा चाहिँ एकदम इभिडेन्सको लागि कोर्टमा त्यो भइहाल्यो। अर्को जस्तै लसेसहरू चाहिँ कतिको भयो भनेर एक्ज्याक्ट लस थाहा पाउनुको लागि भन्ने खालको कुराहरू छ। अर्को कर्पोरेट गभर्नेन्समा केही विकनेसेसहरू छ र त्यसलाई फाइन्ड आउट गरेर प्रपर रिफर्महरू ल्याउनको लागि पनि यो चाहिँ चाहिन्छ भनेर भनौँ। माथिको कुरालाई राख्दा नि भयो, जुडिसियरी कम्प्लायन्सहरूको लागि एसेटहरू थाहा पाउनको लागि भन्ने भयो। अर्को व्हाइट कलर क्राइम थाहा पाउनको लागि अरू पोलिसीहरूमा केही चेन्जहरू गर्नु छ कि छैन होइन, त्यसको लागि पनि विकनेसेसहरू थाहा पाएर र इन्भेस्टरहरूको कन्फिडेन्स that proper इन्भेस्टिगेसनहरू भइरहेको छ होइन, हाम्रो फाइनेन्सियल इन्टिग्रिटी राम्रो छ, अर्गनाइजेसनको हामीले इन्भेस्टिगेसन गरिरहेको छौँ र एसेटहरू पनि चोरी हुन दिँदैनौँ भन्ने खालको कुरालाई नि गर्नको लागि पनि सो एडभान्टेज भइहाल्यो। अर्को हाम्रो एरियाज अफ एप्लिकेसन यो पनि अलिअलि सोधिरहेको हुनसक्छ, बेला बेला आरटिपीमा चाहिँ धेरैचोटि सोधिसकेको छ। सो फ्रडहरू पत्ता लगाउनको लागि, बिजनेस इन्टरेसन क्लेम, इन्सुरेन्स क्लेमहरूको लागि होइन, मनी लन्ड्रिङ एक्टको लागि, प्रोफेसनल नेग्लिजेन्स केसेसहरूको लागि, आर्बिट्रेसन केसेसहरूको लागि, क्रिमिनल इन्भेस्टिगेसनमा पनि आउँछ, फ्रड इन्भेस्टिगेसनमा पनि फ्रड फोरेन्सिक अडिट हुन्छ भन्ने खालको कुराहरू छ। अर्को यहाँ तिनवटा कुरा आएको छ। यसको चाहिँ हामी टाइप अफ फ्रड इन्भेस्टिगेसन चाहिँ फ्रडको बारेमा चाहिँ तिनवटा लेखेको छ। यो मेजर चाहिँ सेकेन्ड इम्पोर्टेन्स लेस इम्पोर्टेन्समा चाहिँ कुरा गर्नेवाला छौँ। सो मेजर भनेको करप्सन, एसेट मिसएप्रोप्रिएसन र यस्तो खालको फ्रडलाई चाहिँ त्यसले गर्ने गर्छ भनेर भन्छ होइन, फोरेन्सिक अडिट चाहिन्छ भन्ने खालको पनि कुराहरू छ। अर्को फ्रड ट्याङ्गल पनि इम्पोर्टेन्ट छ, यो चाहिँ हामी लेस इम्पोर्टेन्टमा नै पढ्छौँ अनि बेला बेला सोधिरहेको चाहिँ हुन्छ। र प्रोसेस के हो त फोरेन्सिक अडिटको भन्दाखेरि इन्भेस्टिगेसन पहिला सुरु क्लाइन्टको बारेमा जान्नु पऱ्यो, के कस्तो छ, कोही कस्तोमा चाहिँ उनीहरूले चाहिँ डिसिजन केमा पुगेको छ, किन चाहिँ फोरेन्सिक अडिट गराउन खोजेको हो भन्ने खालको कुरामा सबै कुरा जान्न गरी गराउनु पऱ्यो होइन। इङ्गेजमेन्टको लिमिट के छ, त्यसपछि टाइमिङ रिपोर्ट कहिले के छ, रिपोर्टहरू के कस्तो गर्ने हो, कहिले ल्याइसक्ने हो भनेर पहिला सुरु सबै इन्भेस्टिगेसनदेखि लिएर हामीसँग त्यो क्यापेबिलिटी छ कि छैन भन्ने खालको कुरा सबै नै जान्नु पऱ्यो एक्सेप्टिङ इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टिगेसनमा। त्यसपछि प्लानिङ the इन्भेस्टिगेसनमा अर्गनाइज, अब कति के कस्तो मान्छेहरू चाहिने हो, कति प्लान चाहिने हो, कति एमाउन्ट चाहिने हो, बजेट कति हो, र हाम्रो के अरे अब कम्प्युटरहरूको अथवा क्याटहरूको के कस्तो के के चाहिने हो, सबै कुराको चाहिँ इन्भेस्टिगेसन प्लान गर्नु पऱ्यो इन्भेस्टिगेसनको, जुन हामीले अडिटमा नि गर्छौँ। र त्यसपछि चाहिँ अब एनालाइटिकल प्रोसिजर लाउने हो कि डाटा एनालिसिस गर्ने हो कि सब्सटेन्सिभ प्रोसिजर गर्ने हो कि इन्टरभ्युज गरेर चाहिँ हामीले चाहिँ पहिला सुरु इभिडेन्स ग्यादर गर्नु पऱ्यो। र त्यसपछि लास्टमा चाहिँ अब रिपोर्ट गर्नु पऱ्यो। रिपोर्टमा चाहिँ एक्जिक्युटिभ समरी आउनु पऱ्यो, सबै डिटेल फाइन्डिङ आउनु पऱ्यो, लसहरू के कस्तो छ त्यसको बारेमा जान्नु पऱ्यो र फ्रड भयो कि भयो कि होइन, त्यो भएको हो कि होइन भनेर रिपोर्टिङ गर्न जानु पऱ्यो। रिपोर्टिङ कसलाई गर्ने भन्ने पनि थाहा पाउनु पऱ्यो। लास्टमा चाहिँ अब त्यतिमा नै फोरेन्सिक अडिट चाहिँ सकिँदैन, यो चाहिँ एज अ एटनो विटनेस पनि कतिचोटि एक्सपर्ट विटनेसको रूपमा पनि बस्नु सक्नुपर्ने हुनसक्छ। सो त्यो कुरालाई नि मध्यनजर राख्दाखेरि र त्यति रिपोर्ट बुझाएर मात्रै हुँदैन, एकचोटि आफूले पनि विटनेसको रूपमा पनि कोर्टमा गएर बस्नुपर्ने हुनसक्छ। सो ओभरअलमा मैले भनिहालेँ, पहिला सुरु फोरेन्सिक अडिट भनेको चाहिँ हामीले फ्रडहरू थाहा पाउनको लागि गरिने खालको अडिट हो होइन। फ्रडहरू थाहा पाउनको लागि इभिडेन्स जुन चाहिँ यसबाट चाहिँ रिजल्ट भने चाहिँ एकदम खतरावाला इभिडेन्स हुन्छ, जुन चाहिँ हामीले कोर्टमा पनि लगेर पेस गर्न सक्छौँ। र यो चाहिँ हाम्रो ठिकै एकदम एक्जाममा लेख्नको लागि इम्पोर्टेन्ट हुन्छ भनेर यो ल्याटिनबाट ल्याएको भन्ने कुरा आयो। त्यसपछि कोर क्यारेक्टरिस्टिक्स, यसमा चाहिँ क्याटहरूको प्रयोग हुनसक्छ। अनि त्यसपछि इन्डिपेन्डेन्स एकदम हाई चाहिन्छ, सब्सटेन्सलाई फोकस गरिन्छ र त्यसपछि लिगल केसमा चाहिँ एकदम रिलाइ हुन्छ भन्ने खालको कुरा आयो। निड भनेको र एडभान्टेज उस्तै उस्तै भयो, एउटा कोर्टको लागि युज गर्ने, कम्प्लायन्सको लागि, कुनै एसेटहरू पत्ता लगाउनुको लागि, त्यसपछि पोलिसीमा केही चेन्जेसहरू थाहा ल्याउनको लागि, इन्भेस्टरको कन्फिडेन्स बिल्डअप गर्नको लागि, कर्पोरेट गभर्नेन्समा चेन्ज गर्नको लागि, इभिडेन्सको लागि नै गरिन्छ भन्ने कुरा भयो। र एप्लिकेसन कहाँ कहाँ युज गरिन्छ भन्दाखेरि जस्तै इन्सुरेन्सको लागि, क्रिमिनल इन्भेस्टिगेसन भयो, एन्टी मनी लन्ड्रिङ एक्ट, त्यसपछि प्रोफेसनल नेग्लिजेन्सको केसमा चाहिँ यो चाहिँ एप्लाई हुन्छ भन्ने खालको कुरा भयो। र तिनवटा खालको फ्रडमा चाहिँ इन्भेस्टिगेट गरिन्छ भन्ने कुरा हो। र इन्भेस्टिगेट गर्दाखेरि अडिटको टाइप जसरी नै पहिला सुरु प्लान गर्नु पऱ्यो, इङ्गेजमेन्ट कहिले कति महिनाको लागि कति हो, त्यसपछि कति टिम हुनुपर्ने, लिमिटेसनहरू के कस्तो छ, बिजनेस कस्तो खालको हो, कस्तो खालको फ्रड हो, अनि त्यसपछि इन्भेस्टिगेसन कहाँसम्म पुगेको छ, त्यसपछि इन्भेस्टिगेसन त्यसै अनुसार टिम थाहा पाउनु पऱ्यो, रिसोर्सेस थाहा पाउनु पऱ्यो र हामीसँग त्यो क्यापेबिलिटीहरू के कस्तो चाहिन्छ त्यो थाहा पाउनु पऱ्यो, मेथड के के एप्लाई गर्ने त्यो सबैको बारेमा प्लान गर्नु पऱ्यो। त्यसपछि डिभिडेन्सको लागि चाहिँ सब्सटेन्सिभ प्रोसिजरदेखि लिएर डाटा एनालिसिसदेखि लिएर सबै गर्नु पऱ्यो। लास्टमा चाहिँ रिपोर्टिङ गर्नु पऱ्यो। रिपोर्टिङ गर्दाखेरि ढाँचा जुन हामीले के के हुन्छ भनेर रिपोर्टमा के के इन्क्लुड गरिन्छ त्यही अनुसार इन्क्लुड गरेर कन्क्लुजन प्रोभाइड गर्नु पऱ्यो। र यतिमा मात्रै रिपोर्ट गरेर सिद्धिँदैन, त्यसमा चाहिँ एक्सपर्ट विटनेसको रूपमा पनि बस्नुपर्ने हुनसक्छ। सो फरेन्सिक रिपोर्टको स्ट्रक्चर चाहिँ एकचोटि भनेको छ, सर जान्दा भयो, त्यति इम्पोर्टेन्ट छैन। जस्तै इन्टरनल फोर्स सोट एनालिसिसको कुरा आयो यहाँ, अनि पहिला एक्जिक्युटिभ समरी हुनै पऱ्यो, अब्जेक्टिभ, त्यो लिमिटेसन्सहरू के के छ त्यो कुरा भयो, त्यसपछि डिटेल फाइन्डिङ्सहरू र लसको क्वान्टिफिकेसन, कन्क्लुजन भइहाल्यो, रिकमेन्डेसन के गर्न सकिन्छ भन्ने खालको कुराहरू छ। सो यति नै हो फरेन्सिक अडिटमा। And last but not the least अब इन्भाइरोमेन्ट अडिट अलिअलि यो पनि मेजर आउन सक्ने खालको कुराले चाहिँ इम्पोर्टेन्ट हो है।
सो इन्भाइरोमेन्ट अडिट भनेको चाहिँ यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट अडिटलाई चाहिँ एउटा IS नेपालमा चाहिँ ओएजीलाई चाहिँ अलिकति रिपोर्ट गर्नु पनि हुनसक्छ होइन। सो त्यसको लागि चाहिँ अलिकति अरू अरू कम्पनीलाई चाहिँ त्यस्तो खासै छैन, तर ओएजीलाई चाहिँ अडिट एक्टमा पनि गर्न सक्छ भनेर लेखेको छ। अर्को चाहिँ ओएजीलाई पनि यसको बारेमा पनि कुरा आउनु पऱ्यो भनेर चाहिँ एक कुरो लेखेको छ। सो ओएजीले चाहिँ यसको बारेमा त्यो पनि गरेको छ कि स्ट्यान्डर्डहरू पनि जारी गरेको छ। त्यो आइएसओआई कि के भन्ने 1401, मलाई एक्ज्याक्ट इन्टोसाई हो कि आइएसओ भन्ने छ एउटा, त्यो स्ट्यान्डर्डको हकमा चाहिँ यो उसले चाहिँ तयार गरेको छ होइन। सो यो एउटा डेफिनेसन थाहा पाउनु पऱ्यो। यो चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ इन्भाइरोमेन्टमा कति इम्प्याक्ट गरिरहेछ भन्ने खालको जानकारीको लागि चाहिँ इन्भाइरोमेन्ट अडिट कन्डक्ट गराइन्छ होइन। सो इन्भाइरोमेन्ट जे होस् बिजनेसको इम्प्याक्ट अन इन्भाइरोमेन्टको लागि चाहिँ इन्भाइरोमेन्ट अडिट गरिन्छ होइन। सो डेफिनेसन यसको चाहिँ लेख्न एकदम इम्पोर्टेन्ट छ र यसको बारेमा चाहिँ लेख्न सोधिरहेको हुन्छ। यो तिन चारवटा नै डेफिनेसन कन्ठ गर्नु भने राम्रो होला। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्जाममा लेख्न सही मद्दत गर्छ। र हाम्रो अर्गनाइजेसनको पोलिसी के कस्तो छ, अर्गनाइजेसनले कतिको इन्भाइरोमेन्टलाई सपोर्ट गरिरहेछ अथवा हेला गरिरहेछ, त्यो सबै थाहा पाउनु पऱ्यो। इम्प्याक्ट के कस्तो छ, इम्प्याक्ट एसेसमेन्टको लागि यो चाहिँ इन्भाइरोमेन्ट अडिट गरिन्छ। सो त्यति हो। सो इफिसियन्टली रिसोर्सेसहरू युटिलाइज भइरहेको छैन, अर्गनाइजेसनमा रिस्कहरू के के छ, कम्प्लायन्स भएको छ कि छैन भनेर थाहा पाउनलाई यो इन्भाइरोमेन्ट अडिट गरिन्छ। इन्भाइरोमेन्ट अडिटको तिनवटा टाइप्सहरू यो चाहिँ हाम्रो नर्मली भनौँ न तिनवटा टाइप छ। एउटा त कम्प्लायन्स अडिट, जुन चाहिँ लज रेगुलेसन लोकल लजहरू फलो गरेको छ कि छैन भनेर। म्यानेजमेन्ट सिस्टम अडिट, जुन चाहिँ हामीले मैले अहिले भनिहालेँ आइएसओ अनुसार गरिने खालको अडिट हो होइन। ओभरअल हाम्रो के कस्तो छ भनेर थाहा पाउनको लागि ओभरअल के भन्नु अब अर्गनाइजेसनको सिस्टम इन्फर्मेसन सिस्टममा चाहिँ के कस्तो छ, जुन हाम्रो फलोअप भनौँ न अर्गनाइजेसनको इन्भाइरोमेन्टको फलोअप। हाम्रो अर्को भनेको चाहिँ फङ्सनल अडिट। यो चाहिँ के भन्ने भन्दाखेरि म्यानेजमेन्ट सिस्टम अडिट एउटा हो जसले गर्दाखेरि चाहिँ यो चाहिँ आइएसओ अनुसार चाहिँ बेस्ड भएको छ। र अर्को चाहिँ हाम्रो फङ्सनल अडिट, जसमा चाहिँ वेस्ट पपुलेसनहरू फोकस भएर चाहिँ अडिट गर्छ। यसमा चाहिँ जस्तै वेस्ट अडिट गर्छ, पोल्युसन अडिट गर्छ, नोइज अडिटहरू, इनर्जी अडिटहरू गर्ने गर्छ। So these are the types of audit है। त्यसपछि प्रोसेस अफ यसमा चाहिँ अब नर्मली ओएजीले चाहिँ पाँचवटा प्रोसेस राखेको छ ओएजी अनुसारको चाहिँ, त्यो मैले भनिदिइहालेँ होइन, त्यसै गरी मैले हालेको छैन। सो नर्मली चाहिँ भन्दाखेरि यही भन्दा नि हुन्छ। पहिला सुरु नर्मल अडिट हाम्रो प्रि प्लानिङ अडिट, जुन चाहिँ हाम्रो अब्जेक्टिभहरू के कस्तो छ अडिटको बारेमा, अडिट टिमको बारेमा प्रपर प्लान गराउने। त्यसपछि अर्को चाहिँ हाम्रो फिल्डमा आएर अडिट गर्ने भन्ने कुरा हो, जुन मिटिङ इन्टरभ्यूहरू गर्ने, साइट फेसिलिटीहरूलाई इन्सपेक्ट गर्ने, अनि त्यसपछि के कस्टहरूलाई पनि हेर्ने, भौचरहरू हेर्ने, सब्सटेन्सिभ प्रोसिजर एप्लाई गर्ने, इभिडेन्सहरू हेर्ने। त्यसपछि इभिडेन्सहरू कलेक्ट गरेपछि न पोस्ट एसेसमेन्टमा चाहिँ फाइनल इभ्यालुएसन फाइन्डिङ्सहरूको के कस्तो छ भनेर फाइनलमा चाहिँ गर्ने, फाइनलाइज गर्ने, त्यसपछि रिपोर्टहरू फाइन्ड गर्ने र यतिमा सकिँदैन। त्यसपछि फलोअप इस्युजहरू प्रपरली एक्ट भएको छ कि छैन, जुन इस्युजहरूकोमा भएको रिकमेन्डेसनहरू एक्ट भयो कि भएन, त्यसपछि त्यो गर्ने र त्यसपछि करेक्टिभ मेजरहरू चाहिँ प्रपरली वर्क गरिरहेको छ कि छैन भनेर त्यो थाहा पाउने, त्यसपछि रिपोर्ट प्रिपेयर गर्ने भन्ने कुरा हो होइन। त्यसपछि अब एडभान्टेजेस के के हुन्छ भन्ने खालको भन्दाखेरि एउटा त कम्प्लायन्सको कुरा आउँछ, अर्को रिस्क रिडक्सन, कति अब इन्भाइरोमेन्ट अडिट भएन भने अर्गनाइजेसनै बन्द हुन सक्ने कुरा आउँछ, सो त्यसको लागि पनि हुनसक्छ। र अर्को चाहिँ कस्ट सेभिङ्सहरू गराउनको लागि कति हाम्रो जस्तै वेस्टहरू घटाउनको लागि अथवा यो भयो भने फाइन एन्ड पेनाल्टी हुनसक्छ फलो गरेन भने, सो त्यो पेनाल्टीहरू घटाएर चाहिँ कस्ट रिडक्सन गर्न सकिन्छ कि। अर्को भनेको चाहिँ रिसोर्सेसहरू प्रपर युटिलाइजेसनको लागि, जस्तै यो भयो भने एकदम अर्गनाइजेसनले कर्पोरेट रेस्पोन्सिबिलिटी फुलफिल गरिरहेछ र त्यसले गर्दाखेरि चाहिँ स्टेक होल्डरहरूको बिच माझबिच होइन एउटा राम्रो इमेज बन्न जान्छ। अर्को भनेको अवेरनेस पनि फैलिन्छ। अर्को प्रपर युटिलाइजेसन अफ रिसोर्सेस हुन्छ, नेचुरल रिसोर्सेसहरू बच्छ। त्यसपछि रिपोर्टिङहरू पनि राम्रो हुन्छ, जुन हाम्रो डाइरेक्टर रिपोर्टहरूमा एनुअल रिपोर्टहरूमा भनिराख्नु हुनसक्छ होइन, भनिराख्नु पर्न सक्छ एनुअल रिपोर्टमा इन्भाइरोमेन्टको बारेमा। अर्को मेजर अलिकति आउन सक्ने भनेको इआइए र हामीले जुन इआइए अडिट हुनसक्छ त्यो चाहिँ के कस्तो छ भन्ने खालको कुरा हो। एउटा चाहिँ यो चाहिँ जस्तै यो कुनै पनि प्रोजेक्ट गर्नुभन्दा अगाडि गरिन्छ भने यो चाहिँ आफ्टर प्रोजेक्ट भइसकेपछि अनगोइङ एक्टिभिटीको लागि गरिन्छ। पर्फर्मेन्स इभ्यालुएट गरिन्छ भने इम्प्याक्ट के कस्तो छ त्यसको बारेमा प्रेडिक्ट गरेर चाहिँ इभ्यालुएट गर्ने गरिन्छ। यो चाहिँ वान टाइम एसेसमेन्ट भने चाहिँ यो रेगुलरली गरिरहन सकिन्छ र यसले चाहिँ पास्ट एक्टिभिटिजहरूलाई हेर्ने गर्छ भने फ्युचर इम्प्याक्टमा चाहिँ के हुन्छ भनेर भन्छ। यो चाहिँ इन्डस्ट्रियल एक्ट नेपालमा चाहिँ त्यो छ भने यसमा चाहिँ आइएसओ 1400 एउटाले गर्छ, अर्को चाहिँ ओएजीलाई चाहिँ अलिकति रिक्वायरमेन्ट छ भन्ने खालको कुरा गर्न सकिन्छ।
र अर्को चाहिँ एउटा अडिट रिपोर्ट प्रोभाइड गरिन्छ भने यसमा चाहिँ इआइए रिपोर्ट हुन्छ भन्ने खालको कुराहरू चाहिँ इआइए र यसको गर्न सकिन्छ। जुन इआइए भन्छ नि हामीले इन्डस्ट्री, कुनै पनि इन्डस्ट्री गर्नुभन्दा, बनाउनुभन्दा अगाडि हाम्रो लमा पनि छ, इन्डस्ट्रियल एक्टमा पनि छ। सो त्यो अनुसारको चाहिँ इआइए गर्ने र इन्भाइरोमेन्ट अडिटमा के कस्तो फरक छ भन्ने खालको कुरा पनि मैले बुझाएँ जस्तो लाग्छ। यसमा राम्रै गरेको छ। सो अडिट के के हेर्नुपर्छ भन्ने खालको कुरा हो, होइन? अडिट चेकलिस्टमा चाहिँ जस्तै पोलिसीहरू छ कि छैन, अर्गनाइजेसनको लेजिस्लेसनलाई चाहिँ प्रपरली इन्भाइरोमेन्टल लेजिस्लेसनलाई फलो गरेछ कि छैन, कम्युनिकेट गरेछ कि छैन, होइन? सो त्यो कुरा आउँछ। सो इन्भाइरोमेन्टल एस्पेक्ट, एयर लेभलहरूको के कस्तो छ, वेस्ट लेभल, वेस्ट वाटरहरूलाई कतिको कन्ट्रोल गरिरहेछ, सोइल पपुलेसनहरू रिस्कहरू के कस्तो एसेस गरेको छ, त्यो कुरा आउँछ। त्यसपछि लिगल रिक्वायरमेन्टहरूमा चाहिँ प्रपर लजहरू फलो गरेको छ कि छैन भनेर सब चेक गर्ने कुरा आउँछ। एयर इमिसनहरू कस्तो के कस्तो छ, सिएच जस्तै कार्बन अडिटहरूको कुरा नि आउनसक्छ, होइन? कम्प्लायन्सहरूको बारेमा बुझ्ने, यो चाहिँ इन्भाइरोमेन्टल एस्पेक्टलाई कतिको फरक परिरहेछ त्यो कुराहरूको बारेमा जान्ने र पोलिसिजहरू अर्गनाइजेसनमा के कस्तो छ त्यसको बारेमा हेर्ने कुरा चाहिँ यसमा भयो। सो ओभरअल हामीले कुरा गरिहाल्यौँ, होइन? सो what it इजको बारेमा कुरा गर्नु पऱ्यो, के कस्तो टाइप छ, टाइप 3 टाइप है, यहाँ चाहिँ अलिकति 2 मात्रै भएछ। त्यसपछि अर्को हाम्रो चाहिँ स्टेप, चारवटा स्टेपको कुरा गऱ्यौँ, होइन? ओएजीमा चाहिँ पाँचवटा छ अर्कैवाला। सो अनि त्यसपछि एडभान्टेजेसहरू भने हामीले लेख्न सक्नुहुन्छ। सो मेजर भनेको चाहिँ एउटा के हो भनेर थाहा पाउनु पऱ्यो, एडभान्टेज थाहा पाउनु पऱ्यो, अर्को प्रोसेस थाहा पाउनु पऱ्यो र टाइप भन्ने थाहा पाए पनि हुन्छ र इआइए र यसको डिफ्रेन्स चाहिँ थाहा पाउनु पऱ्यो। So this much for today guys. के कतिको बुझ्नुभयो मलाई भन्नु होला र अरू कुरा बारेमा जानकारी के चाहिएको छ भने सोध्नु होला। र आज मैले अलिक चाँडो चाँडो नै भने, यो चाहिँ हाम्रो मैले त्यही भनिहालेँ, अब मलाई कन्सेप्चुअली नै बुझाउनु भन्दै हुनुहुन्थ्यो, तर मैले अब त्यो चाहिँ अलिक गर्न भ्याइनँ। यसमा चाहिँ चाँडो चाँडो भने र एक्जाममा कसरी लेख्ने भन्ने मात्रै कुरा गरेको छु मैले है। So thank you for today र कस्तो लाग्यो भिडियो भन्नु होला र आजको लागि यति।